क्रिस्टियानो रोनाल्डो, नेयमार जुनियर, लुका मोड्रिच, फुटबल इतिहासकै सबैभन्दा सुनौलो र जादुमय युगका यी महानायकहरूले विश्वकपको मञ्चबाट बिदा लिइसकेका छन्। रङ्गशालाका बत्तीहरू निभ्दै जाँदा र एउटा पुस्ता इतिहासको पानामा सीमित हुँदै गर्दा फुटबलको त्यो स्वर्णिम साम्राज्यको एउटा मात्रै खम्बा अझै मैदानमा उभिएको छ, लियोनल आन्द्रेस मेसी। फिफा विश्वकप 2026 को हरेक खेल अब केवल 90 मिनेटको प्रतिस्पर्धा मात्र होइन, यो फुटबल इतिहासकै सबैभन्दा महान युगको लास्ट डान्स हो। र आज राति यो नृत्यले अमेरिकाको एटलान्टामा अर्को एउटा भावनात्मक मोड लिँदैछ। नेपाली समयअनुसार मङ्गलबार राति ठिक 9:45 बजे साविक विजेता अर्जेन्टिनाले अन्तिम 16को भिडन्तमा अफ्रिकी टिम इजिप्टको सामना गर्दैछ। विश्वकपको 96 वर्ष लामो इतिहासमा यी दुई टोली पहिलो पटक आम्ने सामने हुन लागेका हुन्। तर विश्व फुटबल इतिहास र विश्वकप 2026 को यो मोडमा आइपुग्दा यो खेल अब केवल दुई देशबीचको भिडन्त मात्र रहेन, यो विश्व फुटबलका दुई लेजेन्ड लियोनल मेसी र मोहम्मद सलाहको महासङ्ग्राम पनि हो। एकातिर फिफा वरीयताको नम्बर 1 टोली अर्जेन्टिना 64 वर्षपछि विश्वकपको उपाधि रक्षा गर्ने पहिलो टोली बन्ने दाउमा छ। अर्कोतिर 92 वर्षमा पहिलो पटक विश्वकपको समूह चरण पार गरेर इतिहास रचिरहेको इजिप्ट छ, जसले अस्ट्रेलियालाई पेनाल्टी सुटआउटमा हराएर यहाँसम्मको यात्रा तय गरेको हो। 39 वर्षको उमेर, जुन उमेरमा धेरै खेलाडीहरू सन्यास लिइसकेका हुन्छन् वा खेलको गतिसँग सङ्घर्ष गरिरहेका हुन्छन्, त्यहाँ मेस्सी भने फेरि पनि आफ्नो 18 वर्षको उमेरकै लयलाई नै जारी राख्दैछन्। फ्यानहरूले अझै पनि मेस्सीमा 18 वर्षको लामो कपाल र चिल्लो गालाको ठिटो नै देखिरहेका छन्। जारी विश्वकपका चारवटै खेलमा गोल गर्दै उनी 7 गोलसहित सर्वाधिक गोलकर्ताको सूचीमा शीर्ष स्थानमा छन्। विश्वकपमा सबैभन्दा धेरै 30 खेल खेल्ने, 20 गोल गर्ने र लगातार 8 खेलमा गोल गर्ने जस्ता कीर्तिमान त उनले बनाइसके। आज राति इजिप्ट विरुद्ध यदि उनले एउटा मात्र असिस्ट गरे भने उनी विश्वकप इतिहासमै सबैभन्दा धेरै 9 असिस्ट गर्ने खेलाडी समेत बन्नेछन्। अर्कोतर्फ इजिप्टका कप्तान मोहम्मद सलाहका लागि यो खेल आफ्नो करियरकै सबैभन्दा ठुलो परीक्षा हो। क्लब फुटबलमा सबै थोक जितिसकेका सलाह ह्यामस्ट्रिङको चोटसँग जुधिरहेका छन्, तर मेस्सीको अर्जेन्टिनालाई रोक्न उनी मैदानमा उत्रिन तयार छन्। इमाम असौर जस्ता लयमा रहेका खेलाडीहरूको साथ पाएको इजिप्ट इतिहासकै पहिलो पटक विश्वकपको क्वार्टर फाइनल्समा पुगेर आफ्नो ठुलो चमत्कार गर्ने दाउमा छ। विपक्षी टोली इजिप्टको रणनीति स्पष्ट छ, अर्जेन्टिना र मेस्सीलाई रोक्नु अनि इतिहास बदल्नु। कुनै पनि फुटबल प्रेमीका लागि यो खेल हेर्नु एउटा उत्सव र डरको सम्मिश्रण हो। डर यस कुराको कि कतै यो खेल मेस्सीको विश्वकप यात्राको अन्तिम 90 मिनेट त बन्ने होइन, किनकि अब नकआउट चरणमा गल्ती सुधार गर्ने कुनै दोस्रो मौका हुने छैन। रोनाल्डोको विदाई र नेमारको सन्याससँगै सिङ्गो युगको विदाई गरिरहेको यो फिफा विश्वकप 2026मा अब सबैका आँखा, सबैका प्रार्थना र फुटबलको एउटा स्वर्णिम युगको साख केवल यी 39 वर्षका खेलाडीको खुट्टामा अडिएको छ। के मेस्सीले आफ्नो जादुमय यात्रालाई निरन्तरता दिँदै उपाधि रक्षाको सपना जीवितै राख्नेछन् या इजिप्टले फुटबल इतिहासकै सबैभन्दा ठुलो स्तब्धता पैदा गर्नेछ? जवाफका लागि मङ्गलबार राति 9:45 बजेको प्रतीक्षा गर्नुपर्नेछ। फुटबलको एउटा स्वर्णिम इतिहास हाम्रो आँखा अगाडि लेखिँदैछ। नतिजा जे होस्, ती केवल तथ्याङ्कमा सीमित हुनेछन्, तर विश्व फुटबलको यो युग फेरि फर्केर आउने छैन। फुटबलको यो युगलाई तपाईँले कसरी सम्झनुहुनेछ? कमेन्ट गर्नुहोला।